हामी मानिसलाई खुसी पार्नको निम्ति, तर परमेश्वरको महिमाको निम्ति हामी खडा हुन्छौँ, परमेश्वरको महिमा गर्नको निम्ति हामी तयारी हुन्छौँ भनेर दानियलका साथीहरूले इन्कार गरेको कुराहरू हामी दानियलको पुस्तकमा दानियल 3 अध्यायतिर हामीले हेऱ्यौँ भने यो कुराहरू हामी पाउँदछौँ। हुन्छ, धेरै धेरै धन्यवाद छ संसारिका ज्यूलाई। सम्पूर्णमा ख्रिस्टीय अभिवादन, जय मसीह। सबैजना आरामै हुनुहुन्छ? हुन्छ, प्रभुको महिमा भएको होस्। हामी सबैलाई प्रभुले आशिषमा राख्नुभएको छ। आमेन। हुन्छ, हामी वचनतर्फ लाग्नेछौँ। हिजो ननिटनमा पनि मैले यही नै वचन दिएको थिएँ, यही नै भन्दा पनि गलातीकै पुस्तकबाट वचन दिएको थिएँ, तर थोरै फरक विषयलाई दिएको थिएँ भने आज पनि म गलातीकै पुस्तकलाई हेर्दैछु, तर थोरै फरक खण्डलाई हेर्दैछु। हिजो सुनिदिनु हुनेले पनि धैर्य धारण गरेर सुनिदिनु हुन म आग्रह गर्दछु, किनभने फेरि आज पनि त्यही नै सुन्न पाइयो भन्ने हुन्छ होइन, अनि झ्याउ लाग्न सक्छ, तर धैर्य धारण गरिदिनुहोस्, किनभने थोरै त्यही नै भए पनि आत्मिक केही कुराहरू मैले ल्याएको छु। तपाईँले मसँग पल्टाउन सक्नुहुन्छ गलातीको पुस्तक। हामी गलातीको 1 अध्यायको 10 पदलाई हेर्नेछौँ। हुन्छ, म आशा गर्दछु तपाईँले पाउनुभयो होला। गलातीको पुस्तक 1 अध्यायको 10 पद, एउटै पदलाई हामी हेर्नेछौँ, तर थोरै विस्तृत रूपमा हामी यसलाई हेर्नेछौँ। म हामी सबैको निम्ति पढेर सुनाइदिनेछु। यहाँ यसरी लेखिएको छ गलाती 1:10, के म मानिसहरूको निगाह खोज्दैछु कि परमेश्वरको? अथवा के मैले मानिसहरूलाई खुसी पार्न खोज्दैछु? यदि मैले अझै मानिसहरूलाई खुसी पार्न कोसिस गरेको भए म ख्रिस्टको दास हुने थिएन। आमेन। हुन्छ, आउनुहोस् हामी वचनको निम्ति प्रार्थना गर्दैछौँ। वचनको प्रार्थना गरिदिनु हुन म हाम्रो सिमोन भाइलाई आग्रह गर्दछु वचनको निम्ति प्रार्थना।
धन्यवाद प्रभु, तपाईँलाई धेरै धेरै धन्यवाद प्रभु। आज हाम्रो माझमा तपाईँले यो वचन लिएर आउनुभएको छ प्रभु। यो वचन हामीलाई सुन्नको प्रभु अन्तिम सुरुदेखि अन्तिमसम्म हामीलाई सहायता गर्नुहोस् प्रभु। कुनै पनि डिस्ट्र्याक्सन गर्ने आत्माहरूबाट हामीलाई टाढा राख्नुहोस् प्रभु। हाम्रो कानहरू खोलिदिनुहोस् अनि प्रभु यस वचनद्वारा प्रभु तपाईँले हाम्रो प्रश्नहरूको उत्तर पनि प्रभु हामीलाई तपाईँले दिनुभएको होस् भनेर प्रार्थना गर्छु प्रभु। कतिजनाहरू प्रभु हामी प्रभु मिसअन्डरस्ट्यान्डिङमा हुन्छौँ कि प्रभु परमेश्वरको वचनले यो भन्न खोजेको, तर प्रभु आज हामी क्लियरिफाई भएर प्रभु हामी जान सकौँ भन्ने प्रार्थना गर्छु प्रभु। तपाईँलाई धेरै धेरै धन्यवाद। सबै प्रार्थना तपाईँको हातमा टुङ्गाएर प्रभु येशू ख्रीष्टको नाममा आमेन।
हुन्छ, धन्यवाद छ भाइलाई प्रार्थनामा अगुवाई गरिदिनु भएको निम्ति। हुन्छ, हामी वचनतर्फ लाग्दैछौँ। भर्खरै हामीले पढ्यौँ, अघि ममताले पनि हामीलाई भजन सङ्ग्रह 118:8 पद र प्रेरित 5:29 पदलाई पढेर थोरै त्यहाँनिरबाट केही कुराहरू यही पदसँग मिल्दोजुल्दो केही कुराहरू उहाँले पढिसक्नु भएको छ अनि त्यही कुराहरूलाई आज हामी हेर्नेछौँ। विशेष गरी यो पुस्तक यो खण्डमा जानुभन्दा अगाडि थोरै पुस्तकको परिचय मैले दिन चाहेँ। गलातीको पुस्तक पावल प्रेरितले लेख्नुभएको पुस्तक हो अनि पावलले आफ्नो पहिलो प्रचार यात्रामा गलातियामा मण्डली स्थापित गरेका थिए। अनि गलाती होइन अहिले टर्कीको ठाउँमा पर्छ, टर्की समथिङ त्यसैमा पर्दछ। त्यो एउटा एरिया हो, देश होइन, त्यो एउटा एरिया हो। अनि गलातीमा चाहिँ पहिलो मण्डलीको सुरुवात, सेवकाईको सुरुवात चाहिँ पावलकै सेवकाईबाट सुरु भएको छ। पावल आफैले गएर त्यहाँनिर मण्डली स्थापित गरेका छन्। त्योभन्दा पहिला चाहिँ त्यहाँनिर मण्डलीहरू थिएनन्। पावलले चाहिँ आफ्नो पहिलो प्रचार यात्रामा चाहिँ मण्डली स्थापित गरेका छन्। अनि पावलले त्यहाँनिर जब सुसमाचार प्रचार गर्दै थिए, त्यहाँका मानिसहरूले चाहिँ पावललाई स्वीकारेको छ। पावलको प्रचारलाई, सुसमाचारलाई चाहिँ स्वीकार गरेको कुराहरू चाहिँ हामी गलातीकै पुस्तकमा पाउँदछौँ। गलातीको 4 अध्यायतिर हामीले हेऱ्यौँ भने त्यहाँका मानिसहरूले है आँखा पनि निकालेर दिनेसम्मको बाचा, त्यतिसम्मको विश्वास चाहिँ पावललाई गरेको कुराहरू हामी देख्दछौँ कि पावलको प्रचारलाई होइन, पावलले गर्नुभएको सुसमाचारको त्यो प्रचारलाई चाहिँ त्यतिसम्मको विश्वास त्यहाँनिर गरेको छ। अनि पावललाई चाहिँ गलातियामा चाहिँ स्वागत गरेको कुराहरू हामी 4 अध्यायमा गएर हेर्न पाउँदछौँ। अनि पावलले जब त्यहाँनिर मण्डली स्थापित गरे, सेवकाई सुरु गरे, अनि केही समयपछि जब पावल त्यहाँबाट गए आफ्नो काम, आफ्नो यात्राहरूमा लाग्दै गर्दाखेरि केही समय पश्चात चाहिँ गलातियामा चाहिँ झुटा शिक्षाहरू चाहिँ पसेको कुराहरू हामी गलातीकै पुस्तकमा पाउँदछौँ। हामीले परिचयमा हेऱ्यौँ भने पनि त्यहाँनिर ठिक शब्दै लेखेको छ, झुटा शिक्षकहरू भनेरै परिचयमा पनि लेखिएको छ। अनि झुटा शिक्षाहरू है, यहुदी वादीहरू चाहिँ त्यहाँनिर भित्र पसेको, गलातियामा प्रवेश गरेको कुराहरू हामी भेटाउँदछौँ, जसले चाहिँ त्यहाँनिर गलातीका मण्डलीहरूलाई चाहिँ पावलले सिकाएको भन्दा विपरीत कुराहरू सिकाइरहेका थिए हैन। त्यहाँका विश्वासीहरूलाई चाहिँ भ्रममा पार्ने कामहरू गरिरहेका थिए है। त्यहाँको विश्वासीहरूलाई चाहिँ के भनिरहेका थिए भने येशूलाई विश्वास गरेर मात्र पुग्दैन, तिमीहरूले मोशाको व्यवस्था पनि मान्नुपर्छ र खतना पनि मान्नुपर्छ भनेर तिनीहरूलाई सिकाइरहेका थिए। अनि त्यहीद्वारा मात्रै तिमीहरूले मुक्ति पाउँदछौ, नत्र भने तिमीहरूले मुक्ति पाउँदैनौ भन्ने कुरा चाहिँ त्यहाँ यहुदीवादीहरूले चाहिँ त्यहाँका विश्वासीहरूलाई चाहिँ सिकाइरहेको कुराहरू हामी भेटाउँदछौँ। अनि जब यो कुरा चाहिँ पावलले थाहा पाए, अनि पावलले चाहिँ गलातीका मण्डलीको निम्ति चाहिँ यो पत्र लेख्नुभएको छ है। अनि पावलको अरू पत्रहरूमा हामीले हेऱ्यौँ भने पावलले हरेक पत्रको लेखाइको सुरुवातमा चाहिँ के गर्नुभएको छ भने धन्यवादबाट चाहिँ सुरु गर्नुभएको छ, धन्यवाद दिँदै चाहिँ सुरु गर्नुभएको छ भने यो गलातीको मण्डलीको निम्ति लेख्नुभएको पत्रमा चाहिँ उहाँले धन्यवाद होइन तर केही समस्याहरू व्यक्त गरेर पत्रको सुरुवात गर्नुभएको छ। यो चाहिँ हामी 1 अध्यायको 6 पदमा पाउँदछौँ। कसैले 1:6 पढिदिनु हुन आग्रह गर्दछु।
मलाई आश्चर्य लागिरहेछ कि ख्रीष्टको अनुग्रहमा तिमीहरूलाई बोलाउनुहुनेलाई यति चाँडै त्यागेर तिमीहरू भिन्न सुसमाचारतिर लागिरहेछौ।
आमेन। हुन्छ, धन्यवाद छ वचन पढाइमा प्रभुले आशिष दिनुभएको होस्। यहाँनिर पावल भन्दै हुनुहुन्छ कि मलाई आश्चर्य लागिरहेछ, किन थिए भन्दाखेरि ख्रीष्टको अनुग्रहमा तिमीहरूलाई बोलाउनु हुनेलाई यति चाँडै तिमीहरूले बिर्स्यौ भनेको मैले सुनाएको सुसमाचारलाई तिमीहरूले यति चाँडै बिर्सेर तिमीहरू के भइरहेको छौ, बहकिएका छौ भनेर चाहिँ यो समस्या चाहिँ बाट चाहिँ पावलले आफ्नो पत्र चाहिँ गलातियामा भएका विश्वासीहरूको निम्ति लेख्नुभएको छ है। उहाँलाई चाहिँ त्यो एउटा आपतजनक कुरा लागिरहेको छ, किनभने त्यहाँको विश्वासीहरूले चाहिँ सुसमाचार र सही समाचारलाई बिर्सेर चाहिँ यहुदीवादीले ल्याएको झुटो शिक्षामा चाहिँ विश्वास उनीहरूले गरिरहेका थिए। अनि साथै यिनीहरूले चाहिँ त्यो कुराहरू फैलाउनुका साथै प्रभु येशूलाई मात्रै विश्वास गरेर पुग्दैन, तर तिमीहरूले खतनालाई पनि मान्नुपर्छ, मोशाको व्यवस्थालाई पनि मान्नुपर्छ भनेर भन्दै गर्दाखेरि उनीहरूले पावल विरुद्ध पनि केही झुटा आरोपहरू फैलाइरहेको कुराहरू हामी 5 अध्यायको 11मा गएर पनि हामी पाउँदछौँ र यो 10 पदले पनि हामीलाई त्यही कुराको जानकारी गराउँदछ कि पावलको चाहिँ केही विरोध गर्दै विश्वासीहरूलाई भट्काउनको निम्ति पावल विरुद्ध चाहिँ उनीहरूको मनसाय होस् भनेर भट्काउनको निम्ति चाहिँ पावल चाहिँ के गर्दैछन्, मानिसहरूको निगाह खोज्दैछन्, मानिसहरूको निगाह प्राप्त गर्न खोज्दैछ। अनि मानिसहरूलाई खुसी पार्नको निम्ति चाहिँ उनी भन्दैछन् कि हामीलाई व्यवस्थाको आवश्यक, व्यवस्थालाई होइन, तर हामीले परमेश्वरको अनुग्रहमा विश्वास मार्फत मात्रै मुक्ति पाउँछौँ भन्ने कुरालाई चाहिँ उनले प्रभु येशू ख्रीष्टको होइन तर मानिसको निगाह पाउनको निम्ति यो कुराहरू फैलाइरहेको छन् भनेर चाहिँ पावलको विपरीत पनि त्यो यहुदीवादीहरूले चाहिँ त्यहाँनिर आरोप या झुटो कुराहरू फैलाइरहेका छन्। अनि त्यही कुरा जब पावलले थाहा पाउँछन् अनि त्यही कुरामा चिन्ता व्यक्त गर्दै चाहिँ विश्वासीहरूलाई एउटा चेतावनी सहित पावलले भन्दैछन् कि के म मानिसहरूको निगाह खोज्दैछु कि परमेश्वरको? उनले प्रश्न चिन्ह राखेका छन्। यो चाहिँ उनले गलातियाका मण्डलीहरूलाई प्रश्न गर्दैछन्, यदि म मानिसको निगाह खोज्दै थिएँ भने म किन चाहिँ जेलमा जान्थेँ, किन मानिसहरूले मलाई दुःख दिँदाखेरि मैले सहन्थेँ त? तर म मानिसको होइन, म परमेश्वरको निगाह खोज्दैछु भनेर पावल यहाँनिर विश्वासीहरूलाई बताउँदै हुनुहुन्छ। यहाँभन्दा अगाडि 8 र 9 पदमा पनि हामीले हेऱ्यौँ भने पनि पावलले विश्वासीहरूलाई कडा चेतावनी दिएका छन्। यस्तो खालको गलत शिक्षा या झुटा शिक्षा कोहीले पनि कसैले पनि त्यसलाई फैलाउँछ भने त्यो स्वर्गदूत नै किन नहोस्, त्यसलाई सराप हुनेछ, त्यसलाई सराप मिल्नेछ भनेर उनले कडा चेतावनीका साथ चाहिँ विश्वासीहरूलाई भन्दै हुनुहुन्छ। अनि त्यही क्रममा यहाँ 10 पदमा उहाँले भन्दै हुनुहुन्छ, म मानिसहरूको निगाह होइन, तर म परमेश्वरको निगाह खोज्दैछु। यदि मैले मानिसहरूको निगाह खोज्ने भएको भए, यहाँनिर 5:11 हामीले हेऱ्यौँ भने कसरी 5:11 पढिदिनुहोस् त।
तर भाइ हो, यदि म अझै खतनाको प्रचार गर्दछु भने ममाथि यी सब सतावट किन आएका? त्यसो हो भने त क्रुसबाट आउने बाधा गएको छ। तिमीहरूलाई विचलित पार्नेहरूले त बरु आफ्नो अङ्ग नै काटे पनि हुने।
धेरै धन्यवाद छ वचन पढाइमा प्रभुले आशिष दिनुभएको होस्। यहाँनिर पावल भन्दै हुनुहुन्छ कि यदि म खतनाको पछि लाग्ने थिएँ भने त, होइन, म खतनाको पछि लागिरहेको छैन। उनीहरूले चाहिँ के आरोप फैलाइरहेको छ भने पावल चाहिँ खतनाको विरोध गर्दैछन्, किन त भन्दाखेरि मानिसको निगाह प्राप्त गर्नको लागि मात्रै उनले यो कुराहरू भनिरहेका छन् भनेर ती झुटा शिक्षाहरूले चाहिँ विश्वासीहरूलाई भन्दै थिए। अनि पावल चाहिँ यसको स्पष्ट गर्दै हुनुहुन्छ कि म यदि खतनाको पछि मात्रै लागेको भए या मैले मानिसको मात्रै निगाह प्राप्त गर्न खोजेको भए म जेल जाने थिएन, म दुःख कष्ट भोग्ने थिएन मैले, होइन, म चाहिँ सङ्कष्टमा पर्ने थिएन होला, मैले यतिसम्मको दुःख गरेर सुसमाचार प्रचार गर्ने थिएन, म त आरामको जीवनमै रमाइरहन्थेँ होला। तर म चाहिँ मानिसहरूको होइन, म यस्तो खालेको व्यक्ति थिएँ भनेर 11 पददेखि 1:11 पददेखि तलतिर हेर्नुभयो भने 24सम्म तपाईँले हेर्नुभयो भने तपाईँले घरमा गएर अध्ययन गर्न सक्नुहुन्छ। यहाँनिर पावलले आफ्नो पुरानो जीवनलाई पनि बताउँदै हुनुहुन्छ, म यस्तो व्यक्ति थिएँ अनि जब प्रभुले मलाई चुन्नुभयो या प्रभुले मेरो जीवनमा काम गर्नुभयो, म यस्तो भएँ र यतिसम्मको मैले गरेको छु प्रभुको निम्ति, तर यो मानिसको निगाहको निम्ति होइन, परमेश्वरको दास हुनको निम्ति हो। यदि मैले मानिसको निगाह खोज्ने काममा रहिरहेको थिएँ भने त म चाहिँ परमेश्वरको दास हुने थिइनँ, म प्रभुको दास हुने थिइनँ भनेर चाहिँ पावल त्यहाँका विश्वासीहरूलाई आफ्नो पत्रमा लेख्दै हुनुहुन्छ। अनि आज तपाईँ र मलाई पनि पावल यही चुनौती दिँदै हुनुहुन्छ कि हामी मानिसको निगाह खोज्दैछौँ कि परमेश्वरको। है, गलातियाका मण्डलीहरूमा उनीहरूलाई भ्रम परेको थियो कि साँच्चै नै पावल चाहिँ मानिसहरूको पो निगाह खोज्दैछन् कि क्या हो, मानिसहरूलाई खुसी तुल्याउनको निम्ति पो पावलले यति सुसमाचार प्रचार गरिरहेका हो कि क्या हो भन्ने त्यो भ्रम उनीहरूमा परेको थियो। अनि त्यही भ्रमलाई चाहिँ पावल के गर्दै हुनुहुन्छ, स्पष्ट गर्दै हुनुहुन्छ कि होइन, म चाहिँ परमेश्वरको दास बन्नको निम्ति परमेश्वरको निगाह खोज्दैछु, मानिसहरूको होइन भनेर पावल बताउँदै हुनुहुन्छ। र उनले यो बताउनुमा नै उनको के भएको छ, उनी सफल भएका छन्। उनको जीवनमा हामीले हेऱ्यौँ भने हामी पुरानो करारमा हामीले दानियलको पुस्तकमा हामीले हेऱ्यौँ भने दानियल र उनका साथीहरूको जीवनलाई हामीले हेऱ्यौँ भने त्यहाँनिर दानियलका साथीहरूलाई, तीनजना साथीहरूलाई जब राजाले मूर्तिलाई दण्डवत गर्नको निम्ति आज्ञा दिएको बेलामा उनीहरूले के गरेका थिए, होइन हामी गर्दैनौँ भनेर उनले इन्कार गरेका थिए। किनभने हामी मानिसलाई खुसी पार्नको निम्ति तर परमेश्वरको महिमाको निम्ति हामी खडा हुन्छौँ, परमेश्वरको महिमा गर्नको निम्ति हामी तयारी हुन्छौँ भनेर दानियलका साथीहरूले इन्कार गरेको कुराहरू हामी दानियलको पुस्तकमा दानियल 3 अध्यायतिर हामीले हेऱ्यौँ भने यो कुराहरू हामी पाउँदछौँ है। अनि दानियल त्यो जीवनले हामीलाई के देखाउँदछ भने परमेश्वरको जब निगाह हामी खोज्दछौँ हाम्रो जीवनमा के आउँछ, आशिष आउँदछ। अनि साउलको कुराहरू गऱ्यौँ भने पुरानै करारमा राजा साउलले जब त्यहाँनिर उनलाई चाहिँ युद्धको समयमा चाहिँ त्यहाँनिर उनलाई राजा अमालेकीहरूको युद्धको समयमा चाहिँ उनलाई त्यहाँनिर आज्ञा दिएको थियो कि त्यो सबै कुराहरूलाई उ गर्नु, परमेश्वरको आज्ञा आएको थियो। तर उनले चाहिँ मानिसहरूलाई खुसी पार्न खोजेर मानिसहरूलाई चाहिँ उनले आफ्नो के अरे सैनिकहरूलाई चाहिँ खुसी पार्ने क्रममा चाहिँ उनले त्यहाँ परमेश्वरको आज्ञालाई उल्लङ्घन गरेका छन्। उनले चाहिँ राम्रा राम्रा भेडा बाख्राहरूलाई चाहिँ के गरेका छन्, जोगाएर राखेका छन्। प्रभुले सबै कुरा नै नाश गर्नु, सबै कुरा नै उ गर्नुहोस् भन्दै हुनुहुन्थ्यो, तर उनले चाहिँ मानिसहरूलाई खुसी पार्नको निम्ति, आफ्ना सैनिकहरूलाई खुसी पार्नको निम्ति चाहिँ परमेश्वरको आज्ञा उल्लङ्घन गरेर चाहिँ राम्रा राम्रा भेडा बाख्राहरू चाहिँ जोगाएर राखेका थिए, जसको कारणले चाहिँ उनी के आयो? विपत्ति या सङ्कष्ट आएको कुराहरू हामी चाहिँ पहिलो सामुएलमा पाउँदछौँ, पहिलो सामुएलको 15 अध्यायतिर पाउँदछौँ। अनि यो कुरा उनी आफैले के गरेका छन्? स्वीकार गरेका छन्। मैले मानिसलाई खुसी पार्न खोजेकोमा मलाई क्षमा गर्नुहोस् भनेर उनले चाहिँ स्वीकार गरेको हामी पहिलो सामुएलको 15 अध्यायतिर यो कुराहरू पाउँदछौँ। अनि यहाँ यही घटनाले हामीलाई के सिकाउँदछ भने आज हामी दानिएल र उनका साथी जस्तै बनिएका छौँ कि राजा साउल जस्तै बनेका छौँ, कि हामी साँच्चै नै मानिसको निगाह प्राप्त गर्न है, अनि मानिसको निगाह भन्नाले मानिसलाई खुसी पार्न खोजिरहेका छौँ कि परमेश्वरको निगाह प्राप्त गर्न, परमेश्वरलाई खुसी पार्नको निम्ति चाहिँ आज हामी जिएका छौँ त भन्ने चुनौती चाहिँ पावल हामीलाई दिँदै हुनुहुन्छ है। यो पावलको आफ्नै जीवनमा भएको घटनाद्वारा चाहिँ उहाँ चाहिँ हामीलाई के गर्दै हुनुहुन्छ? चुनौती दिँदै हुनुहुन्छ, प्रश्न गर्दै हुनुहुन्छ। अनि यो प्रश्न आज तपाईँ र मेरो निम्ति पनि हो है। अनि आज हामी मण्डली आएका छौँ होइन, आजको दिन त हाम्रो यतिजना हामी सबैजना यहाँ भेला भएका छौँ, हामी सबैजनाको छुट्टी थियो होला होइन, कति कुराहरू गरेर हामी भेला भएका छौँ, हामी घरमै रहन सक्थ्यौँ होला, तर आज हामी मण्डली आएका छौँ अनि मानिसलाई खुसी पार्न अवश्य पनि होइन। आमेन। हामी परमेश्वरको निगाह प्राप्त गर्न आएका छौँ, परमेश्वरको उपस्थितिलाई खोज्न आएका छौँ, किनकि हामी ख्रीष्टका दास बन्नको निम्ति, हामी ख्रीष्टका दास हुनको निम्ति चाहिँ हामी प्रभुको निगाह खोज्दैछौँ। आमेन। अनि पावल आज यही कुरा बताउँदै हुनुहुन्छ कि मानिसको निगाहलाई होइन, परमेश्वरको निगाह खोज्ने प्रयास गरौँ। अनि आज तपाईँ र मैले आफ्नो मनमा है आफैलाई सोध्नुपर्ने प्रश्न अनि आफैले मनन गर्नुपर्ने प्रश्न चाहिँ आज साँच्चै नै म मण्डली आएको छु, सबै कुराहरू होइन सुत्न सक्थेँ होला, केही गर्न सक्थेँ होला, बाहिर जान सक्थेँ होला, तर म मण्डली आएको छु कि म साँच्चै नै प्रभुको निगाह प्राप्त गर्न, प्रभुलाई खुसी पार्न आएको छु कि पास्टरले फेरि के भन्नु होला या साथीभाइले के भन्ला भन्ने त्यो दृश्यमा आउनुभएको छ कि परमेश्वरको निगाह प्राप्त गर्न आउनुभएको छ? यो तपाईँले आफैले आफूलाई प्रश्न गर्नुहोस्, आफ्नै मनमा तपाईँले मनन गर्नुहोस् र आफैले उत्तर दिनुहोस्। यदि हामी मानिसको निगाह खोज्नको निम्ति मण्डली आइरहेका छौँ, सेवकाई गरिरहेका छौँ है, ए आमा बुवाले जाम भन्नुभयो आएँ भन्ने कति कुराहरू हामी भर्खरका युथहरूमा त्यस्तो कुराहरू हामी भेटाउँदछौँ। मम्मीहरूले जाम भन्नुभयो, ड्याडीहरूले जाम भन्नुभयो होइन, घरको मान्छेले जानुपर्छ भन्नुभयो, त्यही कारणले आएँ। तर म प्रभुको निगाह चाहिँ त्यसमा खोजिरहेको हुँदिनँ है। जब हामीले चाहिँ प्रभुको सत्यतालाई बुझ्दछौँ है कि अनुग्रहबाट विश्वास मार्फत चाहिँ हामीलाई मुक्ति प्रभुले दिनुभएको छ भन्ने कुरालाई हामी जब बुझ्दछौँ अनि हामी के गर्दछौँ, प्रभुको निगाह हामी खोज्नको निम्ति मण्डली आउँदछौँ या आफ्नो समय प्रभुलाई दिँदछौँ। अनि यही कुरा चाहिँ पावल यहाँ बताउँदै हुनुहुन्छ है कि त्यहाँनिर झुटा शिक्षाहरूले चाहिँ खतनाको विषयलाई या मोसाको व्यवस्थाको विषयलाई चाहिँ उनीहरूले इम्पोर्टेन्स दिइरहेको थियो है। अनि त्योद्वारा मात्रै मुक्ति आउँदछ, त्योद्वारा मात्रै तिमीहरूले मुक्ति पाउँदछौ भनेर विश्वासीहरूलाई बताइरहेको थियो। अनि पावल भन्दै हुनुहुन्छ त्यस्तो होइन, परमेश्वरको अनुग्रहबाट विश्वास मार्फत मात्रै के हुँदछ, मुक्ति प्राप्त गर्न सक्छौँ या मुक्ति हामीले पाउँछौँ, उद्धार हामीले पाउँछौँ भन्न खोज्दै हुनुहुन्छ। भन्नको निम्ति यो कुरा चाहिँ पावल यहाँनिर जोड्दै हुनुहुन्छ। हिजो हामीले 2 अध्यायलाई हेरेका थियौँ। 2 अध्यायमा म ख्रीष्टसँगै क्रुसमा टाँगिएको छु, अब उपरान्त जिउने म होइन, ख्रीष्ट ममा जिउनुहुन्छ भन्ने कुराहरू हामीले हिजो हेरेका थियौँ। अनि यही सिलसिलामा पावल यो पद बोल्दै हुनुहुन्छ कि हामी परमेश्वरको निगाह खोज्दै परमेश्वरको दास बन्नको निम्ति है, किनभने उहाँद्वारा हामीलाई के आएको छ, मुक्ति र उद्धार आएको छ। अनि यही कुरा यहाँनिर फेरि 20 पदमा आएर पनि उहाँले जोड्दै हुनुहुन्छ कि म ख्रीष्टसँगै क्रुसमा टाँगिएको छु, अब उपरान्त जिउने म होइन। हाम्रो सबै पुराना स्वभावहरू, सबै कुराहरू चाहिँ प्रभुले मेटाइसक्नु भएको छ, व्यवस्था उहाँबाट पुरा भइसकेको छ होइन। त्यही कारणले सिर्फ येशूमा विश्वास मार्फत मात्रै के पाउँदछौँ? उद्धार पाउँदछौँ भन्ने कुरा चाहिँ त्यति बेलाको गलातियाका मण्डलीहरूलाई उहाँ बुझाउँदै हुनुहुन्थ्यो, सिकाउँदै हुनुहुन्थ्यो। आज तपाईँ र मेरो निम्ति पनि यही चुनौती चाहिँ पावलले यहाँ छोडेर जानुभएको छ कि हामीले व्यवस्था होइन, मैले हिजो भन्दै थिएँ, तर व्यवस्था पालन गर्नु पर्दैन भन्ने होइन, तर व्यवस्थाको पुरा चाहिँ प्रभुले गरिसक्नु भएको छ। हामी व्यवस्थामा अझै पनि 10 नियमका कुराहरू गर्दछौँ, 10 नियम, 10 आज्ञाहरूका कुरा गर्दछौँ होइन, त्यो कण्ठ गर्दछौँ, त्यो कुराहरूलाई हामी पालना गर्छौँ, तर त्यो द्वारा मात्रै हामीलाई मुक्ति आउने होइन। खतनाको कुरा आएको छ। पुरानो करारहरूमा हामीले हेऱ्यौँ भने खतनाहरूको विषयमा हामी कति कुराहरू पाउँदछौँ होइन, खतना गरेको कुराहरू पावल आफैले पनि त्यो कुराहरू नयाँ करारको पुस्तकमा पनि बताउनु भएको छ। अनि खतना र उहाँको व्यवस्थामा, मोशाको व्यवस्थाद्वारा चाहिँ मुक्ति आउने कुरा होइन, तर अनुग्रहद्वारा, हाम्रो अनुग्रहद्वारा विश्वास मार्फत चाहिँ मुक्ति आउने कुरा हो है। भनेको अनुग्रह चाहिँ प्रभुले हामीलाई दिनुभएको छ, त्यो सिधैको वरदान हो। अनुग्रह सिधैको वरदान हो। अनि त्यो विश्वास गऱ्यौँ भने, त्यो विश्वासमा हामी जियौँ भने चाहिँ हामीले मुक्ति अनि उद्धार पाउने कुरा हो भनेर चाहिँ गलातियाको मण्डलीलाई चाहिँ बुझाउँदै हुनुहुन्छ पावल है। किनभने अघि नै मैले भने यहाँनिर तिनीहरू चाहिँ बहकिसकेका थिए, भ्रममा परिसकेका थिए कि पावल पनि साँच्चै नै प्रभुको निगाह नखोजिकन ए हामीलाई भट्काउनको निम्ति या हामीलाई खुसी पार्नको निम्ति पो यस्तो कुराहरू प्रचार गरिरहेको थियो भन्ने कुराहरूमा भ्रममा उनीहरू परिसकेका थिए होइन। यहाँनिर 2 अध्यायको 11 पददेखि 14 पदमा हेऱ्यौँ भने यहाँ पत्रुससँगको मतभेदको कुरा पाउँदछौँ। पत्रुसले पनि मानिसको डरको कारणले गर्दाखेरि है त्यहाँनिर यहुदीहरूको डरमा परेर उनले अन्य जातिहरूसँग जुन बसेर खाने गर्दथे, अन्य जातिहरूलाई एउटै बराबरी ठान्दथे, तर मानिसको डरले गर्दाखेरि उनले के गरेका छन्, अन्य जातिलाई अलग गरेका छन्, उनीहरूसँग छुट्टिएको छ। तपाईँले घरमा गएर अध्ययन गर्न सक्नुहुन्छ 11 पददेखि 14 पदसम्म। अनि उहाँ पत्रुसको यही स्वभावलाई देखेपछि, पत्रुसले गरेको यो व्यवहारलाई देखेपछि झन् त्यहाँका विश्वासीहरू के भयो त, ओ पत्रुस जस्तो प्रेरितले त होइन, मुख्य त्यस्तो दिग्गज प्रेरितले त त्यस्तो गर्यो भने चाहिँ त पक्कै पनि त्यही नै होला भनेर झन् उसैको लय लयमा लागेको छ। अनि पावलको सहकर्मी बर्नाबास पनि त्यसकै लय लयमा लागेको छ है। अनि झन् त्यहाँका विश्वासीहरूलाई के भएको छ, ए प्रेरित होइन, दिग्गज प्रेरितले त त्यस्तो गरेको छ भने झन् अब हामी त सही नै होला भनेर उसकै लय लयमा लागेर त्यही कुराहरूमा विश्वास गरेका छन् है कि उनले पनि मानिसको डरमा है, प्रभुको डरमा होइन, प्रभुको निगाहको खोज्नको निम्ति होइन, तर मानिसलाई खुसी पार्नको निम्ति यी सबै कुराहरू गरिरहेका थिए। अनि त्यही कारण यहाँनिर पावल पत्रुसलाई पनि भन्दै हुनुहुन्छ। यहाँनिर पावलले चाहिँ एकान्तमा पत्रुसलाई भेटेर भन्नुभएको थिएन, मण्डलीमा खडा भएर विश्वासीहरूको अगाडि विश्वासीहरूलाई नै उहाँले भन्दै हुनुहुन्छ कि मानिसको निगाह प्राप्त गर्न नखोज, तर परमेश्वरको निगाह प्राप्त गर्न खोज। यदि हामीले मानिसको निगाह खोज्दै गऱ्यौँ भने हामी प्रभुको दास हुने छैनौँ। हामीले गरिरहेको त्यो सेवकाई त व्यर्थ हुनेछ होइन। अनि यदि प्रभु हाम्रो निम्ति नमर्नु भएको भए, प्रभुले हामीलाई मुक्ति, प्रभुको मृत्युबाट हामीलाई मुक्ति नहुने भएको भए उहाँ मर्नु भएको पनि के हुने त, व्यर्थ हुनेछ भन्ने कुरा चाहिँ गलातियाका मण्डलीलाई चाहिँ पावल बोल्दै हुनुहुन्छ। अनि आज तपाईँ र मैले पनि मनन गर्नुपर्ने कि आज हामी कसलाई खुसी पार्नको निम्ति मण्डली आइरहेका छौँ, सेवकाई गरिरहेका छौँ, सङ्गति गरिरहेका छौँ है। कतिपय समयहरूमा हामी आफैलाई पनि व्यक्तिगत स्वार्थको निम्ति, व्यक्तिगत खुसी पार्नको निम्ति, व्यक्तिगतमा चङ्गाई हुनको निम्ति भनेर मण्डली आउँछौँ होइन। ए चर्चमा गएपछि निको हुने रहेछ, चर्चमा गएपछि यस्तो हुने रहेछ भनेर व्यक्तिगत स्वार्थको निम्ति आइरहेका हुन्छौँ। तर हामी त्यहाँ के बुझ्दैनौँ, हामी प्रभुले गर्नुभएको अनुग्रह बुझ्दैनौँ, प्रभुले दिनुभएको अनुग्रहलाई बुझ्दैनौँ। अनि जबसम्म हामी त्यो कुरा बुझ्दैनौँ अनि उहाँको अनुग्रहलाई बुझ्ने प्रयास गर्दैनौँ, उहाँको दास कहलाइने छैनौँ। अनि उहाँको दास कहलाइनको निम्ति चाहिँ हामीले आफैलाई होइन, हिजो पनि हामीले कुरा गरेका थियौँ, म होइन, म भन्ने घमण्डलाई त्याग्नु आवश्यक छ र प्रभु म भित्र जिउनु भएको छ भन्ने कुरालाई स्वीकार्न आवश्यक छ। है, हामी कतिपटक समयमा म, म भन्ने घमण्ड आउँदछ, अहङ्कार आउँदछ, मैले गरेर होइन, मैले यस्तो गरेँ म, तर मलाई त्यागेर प्रभु म भित्र हुनुहुन्छ भन्ने कुरालाई चाहिँ स्वीकार्न आवश्यक छ। अनि त्यही गलातीको 2:20 पावल बोल्दै हुनुहुन्थ्यो कि अब उपरान्त जिउने म होइन, तर ख्रीष्ट म भित्र जिउनुहुन्छ। है, अनि यदि मानिसको निगाह मैले खोजेको भए, मानिसलाई खुसी पार्न मैले चाहेको भए, खुसी पारेको भए त्यो अवश्य पनि हुने थिएन। तर म चाहिँ परमेश्वरको दास बन्नको निम्ति, परमेश्वरलाई खुसी पार्नको निम्ति, मानिसहरूले मलाई जस्तै सुकै ठानोस्, मानिसहरूले मलाई जेसुकै ठानोस्, तर परमेश्वरले चाहिँ मलाई गलत नठानोस्, परमेश्वरको निगाहमा चाहिँ म तल नगिरौँ भनेर नै के हो त, मैले सबै कुराहरू, दुःखहरू, कष्टहरू सहेको छु र मानिसले मलाई अप्रिय ठाने तापनि म परमेश्वरको महिमा गर्न छोड्दिनँ भनेर पावलले भनेका छन्। मैले सही सुसमाचार प्रचार गर्दै गर्दाखेरि पनि मानिसको नजरमा म अप्रिय हुन्छु भने त्यो पनि मेरो निम्ति स्वीकार्य छ भनेर पावलले भनेका छन्। है, अनि त्यो चाहिँ आज पावलले आफ्नो जीवनको लागि मात्रै होइन, तपाईँ र मेरो निम्ति भन्नुभएको हो। अनि त्यही भन्न सक्ने योग्यको हामी चाहिँ आज हुन आवश्यक छ कि मैले सही कुरा, सही सुसमाचार प्रचार गर्दै गर्दाखेरि पनि मानिसहरूको नजरमा म गलत हुन्छु भने त्यो पनि मेरो निम्ति स्वीकार्य हुनेछ भनेर हामीले त्यो ग्रहण गर्नुपर्छ। हामीले त्यो कुराहरूमा अडिग रहन सक्नुपर्छ। अनि पावल त्यही चुनौती हामीलाई दिँदै हुनुहुन्छ, त्यही बताउँदै हुनुहुन्छ। है, मैले सिम्पल उदाहरण दिएको मात्रै कि मण्डली आउनुको मात्रै मैले सिम्पल एउटा उदाहरण दिएको मात्रै कि हामी मण्डली आउँदा कसको निगाह खोज्दैछौँ, त्यो त साधारण इक्जाम्पल हो। है, किनभने हामीले नयाँ करारको पन्तियस पिलातसलाई हामीले हेऱ्यौँ भने पन्तियस पिलातसले मानिसलाई खुसी पार्न खोज्दा, है, मानिस त्यो भिडलाई खुसी पार्न खोज्दा निर्दोष प्रभु येशू ख्रीष्टलाई उनले क्रुसमा टङ्ग्याउने आदेश दिएका थिए, जसले गर्दाखेरि विपत्तिका कुराहरू, जसले गर्दाखेरि उनको जीवनमा विपत्ति आएको कुराहरू हामी यूहन्नाको पुस्तकहरूमा पाउँदछौँ। है, अनि त्यही कारणले गर्दाखेरि आज मण्डलीलाई, हाम्रो मण्डलीलाई, है, गलातियाका मण्डलीलाई मात्रै होइन, हाम्रो यो नेपाली सङ्गतिलाई पनि पावल भन्दै हुनुहुन्छ कि मानिसलाई खुसी पार्न नखोज, मानिसको निगाह नखोज, परमेश्वरको निगाहलाई खोज। किनभने परमेश्वर या प्रभु येशू ख्रीष्टद्वारा नै हामीलाई के आएको छ? मुक्ति आएको छ। अनि उहाँलाई हामीले खुसी पार्न सक्नुपर्छ, उहाँको निम्ति हामी जिउन सक्नुपर्छ, मानिसहरूको निम्ति होइन। आमेन। हुन्छ, आशा गर्दछु आजको जीवित वचन तपाईँहरूले बुझ्नुभयो होला भन्ने आशा गर्दै यो समय फेरि पनि सञ्चालिका दिदीलाई दिँदै यहाँबाट बिदा हुन्छु। सम्पूर्णमा ख्रीष्ट अभिवादन जय मसीह।
हुन्छ, डिकन दिदीलाई धेरै धेरै धन्यवाद। हाम्रो बिचमा एकदमै आशिषमय वचन बोलेर जानुभएको छ। पक्कै पनि हामी हाम्रो व्यक्तिगत जीवनमा पनि वचनलाई हामी मनन गरेर हाम्रो दैनिकी क्रियाकलापमा हामी उतार्नेछौँ। आजको सङ्गति चाहिँ लगभग अन्तिम भागमा आइपुगेको छ। अनि आजको सङ्गतिलाई अन्त्य गरिदिन पनि म डिकन दिदीलाई नै अनुरोध गर्नेछु। उहाँले हाम्रो निम्ति अन्तिम प्रार्थना, अन्तिम आशिष बोलिदिनुहुनेछ।
हुन्छ, धन्यवाद छ फेरि पनि यो समयको निम्ति। हुन्छ, आउनुहोस्, हामी अन्तिम प्रार्थना गर्नेछौँ र आजको सङ्गतिलाई अन्त्य गर्नेछौँ। साथै प्रभुले सिकाउनु भएको प्रार्थना पनि हामी गाउनेछौँ। हामी सबैजना आफ्नो पाउमा खडा हुनेछौँ र अन्तिम प्रार्थना सँगसँगै प्रभुले सिकाउनु भएको प्रार्थनालाई गाउनेछौँ र साथै आशिषको प्रार्थना पनि म स्वयंले गर्नेछु। हुन्छ, आउनुहोस्, हामी प्रार्थना गरौँ।
राजाहरूका राजा प्रभु परमेश्वर बुवा, हामी तपाईँलाई धन्यवाद दिँदछौँ। आजको सुन्दर दिन, यो सुन्दर समय अनि सङ्गति तपाईँले हाम्रो निम्ति दिनुभयो। फेरि पनि तपाईँकै प्रेममा, तपाईँकै अनुग्रहमा, तपाईँकै अगुवाईमा हामीलाई टाढा नजिकबाट एउटै प्रेममा, एउटै हृदयमा प्रभु तपाईँले हामीलाई यहाँ भेला गर्नुभयो अनि सङ्गति गर्ने मन र हृदय तपाईँले दिनुभयो। त्यसको निम्ति हामी तपाईँलाई धन्यवाद दिँदछौँ। र आजको सङ्गतिमा सुरुदेखि अन्तिमसम्म, यस घडीसम्म तपाईँको उपस्थिति हाम्रो बिचमा, हाम्रो साथमा तपाईँले राख्नुभयो। त्यसको निम्ति तपाईँलाई हाम्रो हृदयदेखि धेरै धेरै धन्यवाद दिँदछौँ प्रभु, कि तपाईँले आफ्नै अनुग्रहमा हामीलाई हुर्काउँदै हुनुहुन्छ, आफूसँगको सम्बन्धमा हामीलाई अझै नजिक बनाउँदै हुनुहुन्छ प्रभु। र हामी तपाईँका जीवित वचनहरूबाट अझै गहिरा र गुप्तका कुराहरू सिक्दै तपाईँमा नजिक हुँदैछौँ, तपाईँसँगको सम्बन्धमा अझै नजिक हुँदैछौँ प्रभु। यो मौका अवसरको निम्ति तपाईँलाई धन्यवाद दिँदछौँ। र विशेष गरी प्रभु आजको सङ्गतिमा तपाईँका जनहरू जति पनि काम व्यस्तताले गर्दा, शरीरको अस्वस्थताले गर्दाखेरि प्रभु सङ्गतिमा उपस्थित हुन सक्नुभएको छैन, उहाँहरू जहाँ हुनुहुन्छ प्रत्येकलाई तपाईँको सुरक्षाको घेराभित्र राख्नुहोस्। र हामी आज जति पनि यहाँ उपस्थित भएका छौँ, तपाईँमा आराधना गरेका छौँ, तपाईँको महिमा गरेका छौँ, तपाईँको नाउँलाई उचालेका छौँ, तपाईँको जीवित वचनबाट आशिषित भएका छौँ, हामी प्रत्येकलाई पनि तपाईँले सहायता गर्नुहोस् प्रभु। तपाईँको जीवित वचनले भने जस्तै आज हामी मानिसहरूलाई खुसी पार्नको निम्ति होइन, पास्टरलाई खुसी पार्नको निम्ति होइन, साथीभाइलाई खुसी पार्नको निम्ति होइन प्रभु, तर तपाईँलाई खुसी पार्नको निम्ति आफ्नो हृदयहरू तयारी बनाउन सकौँ, आफ्ना हृदयहरूलाई हामी खुल्ला गर्न सकौँ भन्ने बिन्ती अनि प्रार्थना गर्दछौँ प्रभु। तपाईँको वचनले हामीलाई सधैँभरि ढकढक्याउनु भएको होस् र तपाईँसँगको सम्बन्धमा रहेर तपाईँको महिमा गर्न, तपाईँको असल दास बन्नको निम्ति सहायता गर्नुभएको होस् भन्ने बिन्ती प्रार्थना गर्दै सम्पूर्ण कुराहरू तपाईँको हातमा राख्दछौँ। यहाँबाट प्रभु हामी छुटेर आफ्नो घरतर्फ जानेछौँ, यहाँ चियापानहरू गर्नेछौँ। सम्पूर्ण भागहरूमा पनि तपाईँको आशिष अनुग्रह हाम्रो बिचमा, हाम्रो साथमा राख्नुहोस्। र जति पनि सूचनाहरू हामीले सुन्यौँ प्रभु, ती सबै सूचनाहरूमा तपाईँको आशिष दिनुहोस्। हप्ताभरि हुने सङ्गतिहरूमा तपाईँको आशिष अनुग्रह तपाईँले अहिलेदेखि नै राख्नुभएको, सञ्चालन गर्ने वचन दिने तपाईँका दासहरूलाई तपाईँले अहिलेदेखि नै तयारी बनाउनु भएको होस् भन्ने बिन्ती प्रार्थना तपाईँमा राख्दछौँ। कोही रोग बिमारमा हुनुहुन्छ भने प्रत्येकलाई तपाईँले चङ्गाइदिनु भएको होस् भन्ने बिन्ती प्रार्थना गर्दै सम्पूर्ण कुराहरू, यो सङ्गति हामी सबैलाई तपाईँको हातमा राख्दछौँ। अर्को दिन अर्को समयमा तपाईँकै प्रेममा यसरी नै भेला नभएसम्म तपाईँको सुरक्षा, शान्ति, आनन्द, अनुग्रह हाम्रो बिचमा, हाम्रो साथमा राख्नुहोस् भन्ने बिन्ती प्रार्थना तपाईँमा अर्पण माग्दछु आशिष प्रभु येशू ख्रीष्टका नाउँमा, आमेन।
हे हाम्रा स्वर्गमा बस्नुहुने पिता, तपाईँको नाम पवित्र गरियोस्, तपाईँको राज्य आओस्, तपाईँको इच्छा स्वर्गमा झैँ यस पृथ्वीमा पुरा होस्, यस पृथ्वीमा पुरा होस्। हाम्रो दिनभरिको रोटी आज हामीलाई दिनुहोस्, अनि हाम्रो अपराध क्षमा गर्नुहोस्, जसरी हामीले पनि आफ्ना अपराधीहरूलाई क्षमा गरेका छौँ, जसरी हामीले पनि आफ्ना अपराधीहरूलाई क्षमा गरेका छौँ। हामीलाई परीक्षामा
ख्रीष्टको अनुग्रह, पवित्र आत्माको सङ्गति, सहभागिता हामी सबैसँग प्रभु येशू ख्रीष्टको दोस्रो आगमन नभएसम्म यसरी नै बनिरहोस्। आमेन।
जय मसीह, जय मसीह।